After so long on YouTube. So hello guys, welcome back to our channel. It's me Ram Bikram Thapa, Twins Rider Vlog. सबैलाई च्यानलमा स्वागत छ। Next day next vlog. So quite a long time है, म चाहिँ हराइरहेको थिएँ युट्युबबाट। करिब 1-1.5 महिनै भयो होला मैले भिडियो खासै नहालेको। So I was in a big trouble, we were in big trouble. तर अहिले भगवान्को कृपाले सबै ठिक हुँदैछ, हुँदै आइरहेको छ। Thanks to God, thanks to doctor. बाबाको चाहिँ अपरेसन, बाबा मम्मी नै दुवैजना बिरामी घरमा अपरेसन चल्यो हाम्रो किडनी ट्रान्सप्लान्टको। बाबा मम्मी दुवैजना बिरामी हुनुहुन्थ्यो। बाबा किडनीको पेसेन्ट हुनुहुन्थ्यो। अस्ति न एक वर्षदेखि चाहिँ हाम्रो डायलिसिसमा हुनुहुन्थ्यो भने, अनि अब चाहिँ त्यसको उपाय भनेको ट्रान्सप्लान्ट मात्रै थियो। अनि फ्यामिलीबाट अब एकजनाले चाहिँ दिन मिल्ने भनेपछि अनि बाबाले हामीलाई चाहिँ हुँदैन, छोराहरूको हुँदैन, छोरीहरूको नि हुँदैन, भर्खर सानो साना छन्, भर्खर बिहे भएको छ, बच्चा बुच्ची भएको छैन भनेर बाबा लिन मान्नु भएन। अनि इभन डक्टरले पनि सुझाव चाहिँ के गर्यो भने बुढीलाई बुढाले, बुढालाई बुढीले दिने हो खास सकेसम्म यस्तो केसमा चाहिँ भन्ने डक्टरले सुझाव दिएपछि अनि मम्मीको थ्रुबाट चाहिँ हामीले प्रोसेस चाल्यौँ। एकदम गाह्रो प्रोसेस रहेछ, आजको भोलि हुँदैन रहेछ। धेरै कुराहरू फर्मेलिटी पुरा गरेर लिगल डकुमेन्ट सबै कुराहरू चाहिँ बनाएर बल्ल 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 पालो आउँदो रहेछ। आफ्टर प्रोसेसको अब 2-3 महिना लाग्यो हाम्रो। खास यो चाहिँ अस्ति चैत वैशाखतिर हुन्थ्यो, तर बाबाको फेरि मुटुमा एउटा सानो अपरेसन गर्नु परेर मुटुको एउटा एन्जियोग्राफ गरेपछि फेरि 3 महिना जस्तो बिग अपरेसन गर्न नमिल्दो रहेछ। यो चाहिँ एकदम ठुलो अपरेसन हो नि त, माइनर होइन, एकदम ठुलो मेजर अपरेसन हो। सो त्यसको कारणले पनि अपरेसन गर्न नमिल्ने भनेर हामीले 3 महिना ब्रेक गर्नु पऱ्यो। अनि त्यसको कारण त्यसपछि अस्ति चाहिँ हाम्रो वैशाख जेठको तपाईँको 28 गते चाहिँ हामीले अपरेसन गऱ्यौँ मेडिसिटी हस्पिटलमा। सो आजकल चाहिँ हस्पिटल लाइफ भइरहेको छ। विगतको 1-1.5 महिनादेखि चाहिँ हामी हस्पिटल लाइनमै बिजी भइरहेको थियौँ, फ्यामिली नै सबै, किनकि we had a big operation daddy र मम्मीको। त्यो चाहिँ किडनीको ट्रान्सप्लान्ट गरेको थियौँ हामीले। सो त्यो अपरेसनको कारणले चाहिँ हामी 2-3 महिनादेखि चाहिँ हल्का बिजी त्यही कुराहरूमा, त्यो डकुमेन्टेसन, लिगल डकुमेन्टेसन होइन, तपाईँको टेस्टहरू, बायोमेट्रिक के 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 गर्नुपर्ने, धेरै अन्य टन्नै टेस्ट गर्नुपर्ने। अब पैसा तिर्छु भनेर गर्न नमिल्ने रहेछ, एकदम लिगल्ली गर्नुपर्दो रहेछ। यो पहिला पहिला चाहिँ मान्छेहरूले आफ्नो किडनी बेचेको कारणले नै अब यहाँ आफ्नै फ्यामिलीले फ्यामिलीलाई दिन्छु भन्दाखेरि पनि such a big legal process होइन, त्यो चाहिँ इलिगल नहोस्, लिगल्ली नै जाने भनेर। सो त्यस्तो हुँदो रहेछ। अनि हामीले मेडिसिटीमा आफ्नो बाबाको किडनी ट्रान्सप्लान्ट गरायौँ। अनि बाबाको डोनर चाहिँ हाम्रो मम्मी। सो अब घरमा चाहिँ अहिलेको टाइममा भन्नुहुन्छ भने मम्मी र बाबा बोथ are बिरामी है त, मम्मी बाबा बोथ are बिरामी। मम्मीलाई अलिकति सन्चो भइसकेको छ, हिँडडुल गर्न सक्नुहुन्छ यताउता, तर बाबालाई स्टिल गाह्रो छ, आफ्नो रुमबाट हल्का बाहिर निस्किन पनि अलिकति गाह्रो नै छ। प्लस हप्तामा दुईचोटि फलोअप यताउता भइरहेको हुन्छ बाबाको। सो त्यो कारणले पनि हामीले चाहिँ धेरै टाइम दिन पाएको छैन भ्लगिङमा। अझ पसल पनि त्यस्तो टाइम दिन पाएको छैन आफ्नो पसलमा पनि। सो मेरो अहिले डेली सेड्युल भनेको बिहान 6 बजे उठ्छु, बाबालाई लगभग 24-25वटा मेडिसिन छ, अनि त्यो मेडिसिनहरू खुवाउने होइन, अनि 10:30 बजीसम्म मेडिसिन छ। अनि अब म र मोनिका मेरो बुढी मिलेर चाहिँ हामी खानासाना खुवाउने, भात पकाउने, खाजा खुवाउने होइन, एभ्री टाइम औषधि र इन्जेक्सन गरेर टन्नै हाल्नुपर्ने हुन्छ बाबाको। मम्मीको त औषधिहरू त्यस्तो धेरै छैन, कम्प्लिकेट छैन, मम्मीले आफै खानुहुन्छ। बाबाले अझै त्यति गाह्रो हुन्छ उठेर यताउता गर्न। सो बाबाको औषधि चाहिँ मैले हेरिदिइरहेको छु। सो अहिले पनि मेडिसिटी हस्पिटलबाट चाहिँ औषधि दिएर किनेर आइरहेको छु बाबाको है। सो अहिले चाहिँ चोभार आइपुगेँ। सो त्यही हो, अहिले चाहिँ बाबा मम्मी हल्का हिल हुँदै हुनुहुन्छ, thanks to God है। गडले एकदम हेल्प गर्नुभयो। गड भनेकै हाम्रो लागि चाहिँ भगवान्, भगवान् भनेकै हाम्रो लागि चाहिँ डक्टर हुनुभयो है। डक्टर साहबहरूले चाहिँ एकदम मेहनत गरेर चाहिँ हाम्रो बाबालाई नयाँ लाइफ दिनुभएको छ। Mummy special thanks to our mom है। मम्मी भन्ने गर्नुहुन्छ क्या, दुख्दैन, गाह्रो हुँदैन, डर लाग्दैन भने ढुङ्गानाको छोरी हो, ढुङ्गाको मन छ, केही हुँदैन भन्नुहुन्थ्यो क्या मम्मीले। सो त्यो कुरा एकदम याद आउँछ। मम्मीले अहिले पनि अलिअलि काम गर्न थाल्नु भइसक्यो, नगर्नु भन्दा नि ढुङ्गानाको छोरी हो, ढुङ्गाको ज्यान छ, गर्नै पर्छ, म गरिहाल्छु नि।
अनि मम्मीलाई फर्स्ट वर्ड के, मम्मीको अपरेसन पछि निस्केर होइन, आमाको माया भने यस्तो हुन्छ क्या। फर्स्ट वर्ड भनेको मम्मीलाई बिहान 7 बजे अपरेसन लगेर दिउँसो 1:30 बजीतिर बाहिर निकाल्दाखेरि मम्मीको मुखबाट निस्केको फर्स्ट वर्ड, बाबु तिमीहरूले खाना खाइस् के खाइस् भनेर सोधेँ क्या। बिओसी मुखमा हुनुहुन्छ, बिओसी हुनुहुन्छ होइन, तर still there is a lots of love from her क्या। हाम्रो तर्फ हामीलाई चाहिँ एकदम माया देखाउनु भयो क्या मम्मीले। आमा भनेको चाहिँ आमा नै हुँदो रहेछ क्या, आफ्नो आमा जन्म दिने आमा भनेको चाहिँ रियल गड हो जस्तो लाग्छ। तर यो सिनमा चाहिँ हामीलाई डक्टरले नै बचाउनु भयो जस्तो लाग्छ। डक्टरले बाबाको टाइममा चाहिँ अलिकति कम्प्लिकेट भएको थियो अपरेसन, त्यही पनि मजाले नै ठिक हुनुभयो, हिल हुँदैछ बाबाको पनि। बाबाको वेट ठुलो भएर चाहिँ अलिकति गाह्रो भएको थियो, तर बिस्तारै रिकभर हुँदै हुनुहुन्छ बाबा पनि, रिकभरिङमै हुनुहुन्छ है हाम्रो बाबा। त्यही हो, त्यही कारणले चाहिँ अब डेली भ्लगहरू गर्न नपाएको होइन। अफिस अब यो टाइममा मेन भनेको फ्यामिलीको धर्म नै ठुलो हो जस्तो लाग्छ क्या। अब हामी अहिले विदेशमा भएको भए बाबा मम्मीलाई कसले स्याहार्थ्यो होला है, त्यो सोचेर नि एक हिसाबमा चाहिँ आफ्नो बाउ आमालाई छोडेर विदेश जान नपर्ने रिजन यो पनि देखिन्छ। तर नेपालमै बसेर चाहिँ के होला जस्तो पनि नलाग्ने होइन, कस्तो गाह्रो हुन्छ भोलिको दिनमा आफ्नो बच्चा बुच्चीको नयाँ जेनेरेसनको फ्युचर सोच्यो भने चाहिँ we should go ahead, we should go abroad जस्तो लाग्छ। तर अब आफ्नो बाउ आमालाई कसले स्याहार्छ भन्ने त्यो एउटा पिरले चाहिँ यहाँ बसिरहेको छौँ हामी। सो एकदम गाह्रो हुँदो रहेछ यस्तो सिचुएसनमा है। अनि भर्खरै बिहे भएको नि त, अब बुढी अनि अब आजकलको भनौँ न केटी मान्छेहरूलाई त्यस्तो सबै आउँदैन नि त, अनि उसलाई नि सिकाउँदैछु। अनि कति कुरामा टेन्सन हुने क्या, अब उसले पकाएर हामीले पकाएर खुवाउने, यो भएन त्यो भएन भन्दा चाहिँ मजा नआउने। तर गर्न त गरिरहेको हो जस्तो लाग्छ, तर अब नमिलेको कुराहरू फेजहरू हाम्रो कुराकानीहरू नमिले जस्तो लाग्यो भनौँ न। सो त्यस्तो कारणले पनि गाह्रो हुँदो रहेछ। सो अहिले सबै ठिक छ भगवान्को कृपाले। ओम साईराम, जय कलङ्की माई, जय दुर्गा माता। दुर्गा माताले नै हाम्रो बाबालाई बचाउनु भयो। मम्मीले आफ्नो ठुलो योगदान दिएर यस्तो टाइममा पनि हाम्रो बाबालाई चाहिँ मम्मीले आफ्नो किडनी दिएर डोनेट गरेर बचाउनु भयो। यो सायद यो भिडियो हेर्दा बाबाले मसँग रिसाउनुहुन्छ होला किन हालिस् भनेर। मैले पहिला पनि बाबाहरूको त्यो अपरेसनको फेजहरूमा पनि मैले हाल्न खोजेको थिएँ, तर बाबाले नभन यस्तो कुरा भन्नुहुन्न भन्नुभयो। तर यो एउटा मेमोरीको लागि भोलि पर्सि होइन यही कुरा फेरि सुनेर यादमा मजा आउँछ भनेर चाहिँ मैले हाल्न खोजेको हो यो भिडियो चाहिँ। यो टाइममा चाहिँ त्यही हाउस होल्डमै बिजी भएर चाहिँ आफ्नो गर्न नपाएर यस्तो कुराहरू सुनिरहेको छु। होप you guys understand है। बाबा मम्मीको लागि एकदम बेस्ट रिकभरी भनेर कमेन्टहरू लेखिदिनु होला। त्यो कमेन्ट पढेर पनि बाबा मम्मी अलिक खुसी हुन पाऊँ, हुनुहुन्छ, चाँडै हिल हुनुहुन्छ होइन, मोटिभेट गर्नु हुने खालको एउटा कमेन्टहरू गरिदिनु होला भन्न चाहन्छु। Thanks for your lovely support. यदि हेर्दै हुन्छ भने सानो माया देखाइदिनु होला। हजुरहरूलाई मन छ भने चाहिँ एउटा हाम्रो मम्मीहरूले गर्ने काम जसरी म अहिले घरमा टाइम बिताइरहेको छु क्या, सो त्यसरी काम गरेको हेर्न मन छ भने भन्नु होला। मलाई भात पकाउन आउँदैन थियो, केही पकाउन आउँदैन थियो, म चौचौ एउटा पकाउन आउँथ्यो, अन्डा चिउरा पकाउन आउँथ्यो, अनि चिया पकाउन आउँथ्यो। तर मम्मी बाबाको अपरेसनपछि मेरो लाइफै चेन्ज भएको छ। मैले सबै कुरा कुक गर्न सिकिसकेँ। आफूलाई मन नपर्ने खानेकुरा पनि बनाउनै पर्छ, आफूलाई मनपर्ने खानेकुरा पनि बनाउनु पर्छ है, ताकत आउने खानेकुरा पनि बनाउनै पर्छ। सबै कुराहरू मैले बनाउन सिकिसकेको छु। अहिलेको टाइममा मास्टर सेफमा जानु पर्ला जस्तो लागिरहेको छ। सो मैले कुकिङहरू गरेको भिडियोहरू हेर्न मन छ भने कमेन्ट गर्नु होला। सो त्यही भन्न चाहन्छु। Till then keep loving, keep supporting Twin Star Vlogs. Jay Nepal, bye bye, love you all guys, love you all.